हाम्रो यस 3 नम्बर क्षेत्रमा अब हाम्रो नेकपा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निरज लामा दाई उठ्नु भएको छ। सम्पूर्ण यस 3 नम्बर क्षेत्रका मतदाताहरूलाई हात जोडेर सादर अनुरोध गर्छौँ कि अब नयाँलाई, युवालाई नेतृत्व दिनुपर्छ, युवालाई चयन गरेर अगाडि जानुपर्छ भन्ने आह्वान गर्दछु।
टोलमा चुनावी माहौल हुँदै गर्दाखेरि टोल टोलमा तपाईँहरू जानुभएको छ, घुम्नु भएको छ, त्यहाँको प्रतिक्रिया चाहिँ कस्तो छ?
बिस्तारै अब चुनावको मनोनयन ढिला गरी भइसके पछाडि अब अहिले चाहिँ बिस्तारै अब भनौँ न अब हामी अब सबैसँग भेटघाटको अब सिलसिला सुरु गर्दैछौँ र अब हाम्रो पार्टी पुनर्गठन हैन, धेरै हाम्रो चाहिँ भनौँ न विभिन्न घटकहरूसँग हाम्रो नेपाली कम्युनिस्ट पार्टीको चाहिँ जुन खाले एकीकरण भएको छ त्यो हिसाबले अब हाम्रो अपेक्षा चाहिँ के हो भन्दाखेरि कम्तीमा यो क्षेत्रमा चाहिँ तारा चिन्ह चाहिँ मजाले नै फहराउँछ भन्ने हामीले विश्वास लिएका छौँ।
अनि हिजो तपाईँहरूको 64 सालको जुन खालको माहौल थियो, एउटा अनपेक्षित रिजल्ट पनि त्यही किसिमले आयो र त्यो माहौल अहिले रासपा पार्टीमा चाहिँ देखिएको जस्तो कता कता बजारी चर्चाहरू त्यो भइरहेको छ। अब त्यो चर्चा हुँदै गर्दाखेरि त्यसलाई तपाईँहरूले कसरी आकलन गर्नुभएको छ?
अब हाम्रो 3 नम्बर क्षेत्रलाई हामीले हेर्ने हो होइन, त्योभन्दा अन्त पनि अब मिडियाले जे भनेको छ अब त्यसैलाई हामी पछि लाग्ने भन्ने कुरा रहँदैन।
हजुर।
अब गत चुनावको हेर्दाखेरि अब केही सिटहरूमा चाहिँ अब रासपाको एउटा वैकल्पिक पार्टी हो भनेर चाहिँ धेरै जनताहरूले त्यता भोट हालेका छन् र अहिले पनि अब यो जेनजी विद्रोह पछाडि होइन रासोपाप्रति अब कसैले भनौँ न चाख देखाएको देखिन्छ धेरैले। तर हामी पनि के त भन्दाखेरि जेनजी विद्रोह पछाडि हाम्रो नेपाली कम्युनिस्ट पार्टी पनि माओवादीबाट आफ्नो विचारलाई चाहिँ पुनर्जागृत गरेर चाहिँ अब समग्र जति पनि हाम्रा कम्युनिस्ट घटक साथीहरू छन् उहाँहरूलाई चाहिँ एकीकृत गरेर अगाडि बढिरहेको अवस्थामा अब हामीले चाहिँ आफ्नो जुन विचार, हाम्रो जुन विचारमा अहिले देश चलिरहेको छ र त्यो विचारलाई चाहिँ अब भनौँ न जेनजी विद्रोहले पनि अनुमोदन गरेको हामीले चाहिँ पाएका छौँ। त्यो हिसाबले चाहिँ हाम्रो मुद्दा हामीले जुन स्थापित गरेका जुन मान्यताहरू, जुन संविधानमा लेख्ने काम जुन हामीले गरेका छौँ, यो समावेशिताका कुरादेखि लिएर समानुपातिकका कुरादेखि लिएर दलित अधिकारका कुराहरू होइन, त्यसै गरी विभिन्न अधिकार, महिला सम्बन्धी अधिकारहरू जुन हामीले चाहिँ लेखेका छौँ त्यो आधार हाम्रो बलियो छ। त्यो हिसाबले सैद्धान्तिक रूपमा हामी बलियो छौँ र यो सैद्धान्तिक आधारलाई चाहिँ आम जनताले पनि बुझ्नुहुनेछ र हाम्रो यस नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ उहाँहरूले विश्वास गरेर भोट हाल्नुहुन्छ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ।